नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आगामी मंसिर 4 गते हुने संघ र प्रदेशका लागि रामेछाप पनि राजनीतिक दलहरूले उम्मेद्वारका लागि सिफारिस गर्ने काम अघि बढाएका छन्। कांग्रेसले रामेछापमा रहेका दुई प्रदेश सभा निर्वाचनका लागि पार्टीभित्रबाट दावी प्रस्तुत गर्नेहरूको नाम प्रदेश समितिमा सिफारिस गर्नको लागि भोलि बैठक बोलाएको छ। बैठकले योग्यता पुगेका उम्मेद्वारले प्रदेशको टिकटका लागि दावी गरे अनुसार सिफारिस गर्ने तयारी गरेको छ। प्रदेशमा रहेको दुईवटा टिकटका लागि कांग्रेसभित्र 41 भन्दा बढी नेताहरूले दावी प्रस्तुत गर्ने भएका छन्। आगामी मंसिर 4 गते हुने प्रदेशसभा सदस्यको निर्वाचनमा उम्मेद्वारीका लागि इच्छुकहरूले विभिन्न मापदण्ड पूरा गर्नुपर्ने प्रदेश समिति रामेछापको बैठकले निर्णय गरेको छ। हिजो पार्टी कार्यालय मन्थलीमा बसेको नेपाली कांग्रेस प्रदेश समिति क र ख को संयुक्त बैठकले नेपाली कांग्रेसको तर्फबाट प्रदेशसभा सदस्यमा उम्मेद्वार हुन चाहनेहरूका लागि विभिन्न मापदण्ड पूरा गर्नुपर्ने बैठकले निर्णय गरेको प्रदेश ख का प्रवक्ता शिवराज खड्काले बताउनुभयो। उक्त बैठकले प्रदेश सभा सदस्यको उम्मेद्वार हुनका लागि नेपाली कांग्रेसको क्षेत्रीय प्रतिनिधि भएको हुनुपर्ने, क्रियाशील सदस्यताको परिचय पत्र सहित व्यक्तिगत राजनीतिक विवरण, नागरिकताको प्रतिलिपि, मतदाता परिचय पत्रको प्रतिलिपि र कार्यालय व्यवस्थापनका लागि न्यूनतम 5000 रुपियाँ सहयोग लिने निर्णय गरिएको प्रवक्ता खड्काले बताउनु भएको छ। आकांक्षी उम्मेद्वारका लागि नाम दर्ता गर्न आज बिहान 10 बजेदेखि 2 बजेसम्म आवश्यक कागजात सहित पार्टी कार्यालय मन्थलीमा सम्पर्क गर्न सकिने बैठकले निर्णय दिएको थियो। नेकपा एमाले रामेछापले जिल्लाका दुईवटा प्रदेश सभा निर्वाचन क्षेत्रको लागि समन्वय कमिटी गठन गरेको छ। हिजो बसेको पार्टी पदाधिकारी बैठकले सो निर्णय गरेको एमाले रामेछापका उपसचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख प्रकाश कुमार कार्कीले जानकारी दिनुभएको छ। एमाले रामेछापका अध्यक्ष आनन्द कुमार श्रेष्ठको अध्यक्षता र केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज कैलाश प्रसाद ढुङ्गेलको प्रमुख आतिथ्यतामा बसेको बैठकले प्रदेशसभा क निर्वाचन क्षेत्र समन्वय कमिटी संयोजकको जिम्मेवारी जिल्ला कमिटी उपसचिव होतराज ढकाललाई दिइएको छ। प्रदेशसभा ख निर्वाचन क्षेत्र समन्वय कमिटी संयोजकको जिम्मेवारी जिल्ला कमिटी सदस्य मिलन कुमार घिसिङलाई दिइएको कार्कीले जानकारी दिनुभएको छ। प्रदेश क को सहसंयोजकको जिम्मेवारी आशबहादुर तामाङले पाउनु भएको छ। त्यस्तै सचिवको जिम्मेवारी भोला खड्काले पाउनु भएको छ। प्रदेश ख को सहसंयोजकको जिम्मेवारी उज्जवल सुवेदीले पाउनु भएको छ, जसको सचिवमा मखमली श्रेष्ठलाई मनोनित गरिएको छ। उम्मेद्वारको सिफारिस गर्न दुईवटै प्रदेश सभा निर्वाचन क्षेत्र समन्वय कमिटिको बैठक भदौ 19 गते बस्ने बैठकले निर्णय गरेको छ। भदौ 20 गते जिल्ला कमिटिको पूर्ण बैठक बस्नेछ। आगामी मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि राजनीतिक दलभित्र उम्मेद्वार बन्ने होडबाजी चलेको छ। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। यसैबीच रामेछाप सत्ता गठबन्धनभित्र संघको टिकटको लागि आफ्नो दावी प्रस्तुत हुँदै आएको छ। केन्द्रबाट नै टिकटको टुङ्गो लगाउने भएकाले जिल्ला तहको दावीले मात्र ठूलो असर नपुर्याउने देखिन्छ। संघको टिकटको लागि कांग्रेस माओवादीसँग एकीकृत समाजवादीले पनि आफ्नो दावी गर्दै आएका छन्। विगतमा माओवादीले संघको निर्वाचन जितेको आधारमा यसपटक सिट बाँडफाँडमा पनि आफ्नो भागमा पर्ने आकलन गरेको छ। तर कांग्रेसले जिल्लामा पहिलो पार्टी भएकाले यसपटक संघको टिकट पाउनुपर्ने दबाव केन्द्रमा दिँदै आएको छ। केही दिनभित्र नै संघको टिकटको छिनोफानो हुनेछ। संघको टिकट आफूहरूको पोल्टामा आउने ठानेको माओवादीभित्र पनि यसपटक नयाँ अनुहारको खोजी सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रामेछापले मंसिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्नका लागि प्रत्यक्षतर्फ 3 जनाको नाम सिफारिस गरेको छ। हिजो बसेको जिल्ला समितिको बैठकले पूर्व कृषि सहायक मन्त्री आङछिरिङ लामा, संविधान सभा सदस्य दालकुमारी सुनुवार र नेता मणिकुमार तामाङको नाम पार्टी केन्द्रीय समितिमा सिफारिस पठाएको हो। यसैगरी समानुपातिकतर्फ तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदी, पूर्व जिल्ला अध्यक्ष आङनिमा शेर्पा र युवा नेता लालध्वज लामाको नाम सिफारिस गरेको छ। बैठकले बागमती प्रदेशका दुई निर्वाचन क्षेत्रका लागि समेत आकांक्षीहरूको नाम सिफारिस गरेको जिल्ला समितिले जनाएको छ।
रामेछापको मन्थली नगरपालिकाले राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाउने भएको छ। हिजो नगरपालिकाले सरोकारवालासँग बाल दिवस तयारीबारे छलफल गर्दै जनचेतनामूलक र प्रभावकारी कार्यक्रम गरी मनाउने निर्णय गरेको हो। छलफलले आउँदो भदौ 29 गते सडक नाटक र निबन्ध लेखन कार्यक्रम गरी दिवस मनाउने निर्णय गरेको छ। बालबालिकामा विशेष गरी सामान्य अधिकारको विषयमा विद्यालय शिक्षाले नै जानकारी हुने भन्दै उनीहरूभित्र लुकेर रहेका प्रतिभालाई बाहिर ल्याउने ध्येयका साथ निबन्ध लेखन प्रतियोगिता गर्नु राम्रो हुने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले प्रस्ताव गर्नुभएको थियो। बालबालिकामा लुकेर रहेको क्षमता बाहिर ल्याउन निबन्ध लेखनले भूमिका खेल्ने उहाँको भनाइ छ। सो प्रस्तावमा बहुमतले स्वीकृत भएको हो। नगरभित्रका कक्षा 6 देखि 12 सम्मका बालबालिकाहरूले बाल दुर्व्यवहार र दुराचार विरुद्ध सरोकारवालाको भूमिका विषयमा निबन्ध लेख्नुपर्नेछ। यसको लागि पहिलो चरणमा विद्यालयले सोही विषयमा निबन्ध लेख्न लगाउने र त्यहाँबाट छनौट भएर नगरपालिकामा आएकाहरूले तत्काल यही निबन्ध लेख्नुपर्ने निर्णय गरिएको छ। यसले विद्यार्थीको मूल्याङ्कनको लागि सही भूमिका खेल्न दावी गरिएको छ। त्यस्तै नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतले सडक नाटकले बालबालिका सहित नाटक हेर्नेहरूमा समेत सचेतना ल्याउन भूमिका खेल्ने दावी गर्नुभएको छ। सोही अनुसार छलफलले नगरका विभिन्न छुट्टा छुट्टै स्थान, मानिसको उपस्थिति बाक्लो हुने चोक, अस्पतालहरूमा बालबालिकाका विभिन्न विषयवस्तुलाई समेटेर सडक नाटक गर्ने निर्णय गरिएको छ, जसको तयारीको लागि मन्थली नगर बाल सञ्जाललाई जिम्मेवारी दिइएको छ। आगामी मंसिर 4 गतेको हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा कबाट नेपाल तरुण दल सिन्धुलीका सभापति विजय कुँवरले आफ्नो उम्मेदवारी दाबिरहेको बताउनु भएको छ। सिन्धुली जिल्लाका विभिन्न राजनीतिक दलले उक्त निर्वाचनको तयारी गरिरहेको बेला सत्तारूढ गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसबाट प्रदेश सभा क को सभापति समेत रहनुभएका लोकप्रिय युवा नेता कुँवरले उम्मेदवारी घोषणा गर्नुभएको हो। प्रतिनिधि सभाको 2 वटा र प्रदेश सभाको 4 वटा निर्वाचन क्षेत्र रहेको सिन्धुली जिल्लामा नेपाली कांग्रेसबाट प्रदेश सभामा उम्मेदवारी घोषणा गर्ने युवा बढिरहेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सिन्धुली जिल्ला संयोजन नै एमाले प्रवेश गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी सिन्धुलीले मरिन गाउँपालिकामा आयोजना गरेको बृहत सभामा सम्बोधन गर्न पुग्नुभएका एमाले महासचिव शंकर पोखरेलले स्वागत गर्नुभएको हो। माओवादी केन्द्रीय सदस्य, जिल्ला संयोजक एवं भूमि आयोग सिन्धुलीका अध्यक्ष समेत रहनुभएका रामकुमार पौडेल, केन्द्रीय सदस्य मिथुला फुयाल सहित मरिन गाउँपालिकाका अध्यक्ष गोपाल बुढाथोकी लगायत सयौं नेता कार्यकर्ता नेकपा एमाले प्रवेश गरेका हुन्। सिन्धुली जिल्लामा 2 जना मिटर ब्याजीको खोजी सुरु भएको छ। दुधौली नगरपालिकाका 2 जनाले मिटर ब्याजी विरुद्ध उजुरी दर्ता गराएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार एकजनाले 6 लाख रुपैयाँ दिएर 12 लाख रुपैयाँको र अर्कोले पनि 5 लाख रुपैयाँ दिएर 10 लाख रुपैयाँ बुझेको कागतमा सही गराएको उजुरीमा उल्लेख छ। कार्यालयले छानबिन अनुसन्धानमा असहयोग पुग्ने भन्दै मिटर ब्याजको पीडित र पीडकको नाम भने गोप्य राखेको छ। प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले गृह मन्त्रालयले कार्यविधि बनाएर भर्खरै पठाएकाले ती उजुरी उप छानबिन, अनुसन्धान र कारबाही प्रक्रिया सुरु गरिने बताउनुभयो। सरकारले साउन महिनामा यही भदौ 5 गतेभित्र मिटर ब्याजी विरुद्ध सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन अपील गरेको थियो। उजुरीका आधारमा मिटर ब्याज लगाउने आरोपितको खोजी सुरु गरिएको कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 4 पिस्कर गाउँका एक युवकको पहिरोले पुरिएर मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका अध्यक्ष भक्तध्वज बोहराका अनुसार मामा घर पुगेर फर्किएका 17 वर्षीय अमित थामीको भुसुन डोलको खोलाले निम्ताएको पहिरोमा परेर मृत्यु भएको हो। हिजो दिउँसो पहिरोले पुरिए लगत्तै स्थानीयले उद्धार सुरु गरेका थिए। मृतक थामीको एक हात काटिएको अवस्थामा पहिरोबाट शव निकालिएको छ। थामी स्थानीय मंगलमाई माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत थिए। अत्याधिक वर्षा र पहिरोका कारण भुसुन डोल खोला क्षेत्र र पुरानो पिस्कर गाउँको माथिल्लो भूभाग प्रभावित भएको छ। पिस्करको माथिल्लो भूभागका धेरै स्थानमा पहिरो गएपछि पुरानो पिस्कर गाउँमा 7 घर जोखिममा परेका छन्। साथै स्थानीयहरूलाई सुरक्षित स्थानमा सार्ने तयारी गरिएको त्रिपुरा सुन्दरी गाउँपालिका अध्यक्ष भक्तध्वज बोहराले बताउनुभयो।
र ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको सुक्खा क्षेत्रमा सीताफल अर्थात् आँटीको खेती गरिने भएको छ। नगरपालिकाको वडा नम्बर 1 तलुवाको सुक्खा क्षेत्रमा सीताफल शरीफाको नामले चिनिने आँटीको व्यावसायिक खेती गरिने भएको हो। तलुवाको दुधकोशी किनार तथा अति सुक्खा क्षेत्रमा यो फलको खेतीलाई विस्तार गर्ने योजना रहेको सिद्धिचरण नगरपालिका कृषि विकास शाखाका नायब प्राविधिक सहायक वीरेन्द्र तामाङले बताउनुभयो। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।